प्रचण्डका धम्कीका कारणले यो नागरिकता विधेयकमा सही गर्नुभयो भने एक नम्बरको लेन्डो दर्जेको पगरी तपाईँले बोक्नुपर्छ। नागरिकता विधेयकमा सही गर्नु भनेको नेपालको मृत्यु पत्रमा सही गर्ने हो। प्रचण्डले भने जनकपुरमा गएर हामी मुद्दा हाल्छौँ, हाल मुद्दा, हामी पनि मुद्दा लडौँला। राजीनामा दिँदा पनि विद्या भण्डारी एक नम्बरको लेन्डु दोर्जे। अब महाभियोग त लाग्दैन नि। चोलेन्द्रका घरमा प्रचण्ड किन गए? एक आनाको 1 करोड जान्छ ललिता निवासको जग्गा। पुस सम्बन्धमा नेपालको राजनीति कता पुग्छ कता पुग्छ। अब कसले तिमीलाई प्रधानमन्त्री दिन्छ?
छैन। म प्रधानमन्त्रीको तपाईँ काठमाडौँ एकबाट उठ्दै हुनुहुन्छ नेपालका लागि नेपाली पार्टी।
के अब चीनलाई खतरा भयो भनेर उसले नाका बन्द गरौँ, यो बालुवामा तेल हाल्नु मात्रै हुन्छ। अब यी तिनटै देशका कारणले यो व्यवस्था सकिन्छ। तलब भत्ता खुवाउन पनि हाम्रो करको पैसाले पुग्दैन, राजस्वले पुग्दैन। अब विदेशीबाट पैसा ल्याउनु पर्यो। अब म नेपाली जनतालाई सोध्न चाहन्छु, यो नागरिकताको काण्डले भारतको सुरक्षामा असर पर्छ। खतराको घन्टी के देखिराखेको छु भने भारतले ठन्डा सम्झेको छ, यहाँ अमेरिकन आयो पश्चिमा आयो भने तिमी दुइटै देशलाई ध्वस्त पार्छ, हामी चाहिँ माग्ने भएर बस्ने।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपालका लागि नेपाली पार्टीका केन्द्रीय अध्यक्ष वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हामीसँग हुनुहुन्छ। न्यौपानेजी स्वागत छ।
नमस्कार, धन्यवाद।
न्यौपानेजी, पछिल्लो समय चीनका लगभग सबै नाकाहरू बन्द भएको अवस्था छ र भारतले पनि क्रमशः खाद्यान्न आयातमा प्रतिबन्ध लाउँदै गएको छ र अहिले चामल पनि उसले रोकिदिने भनेको छ। चामल पनि रोकिँदैछ भन्ने समाचार सार्वजनिक भएको छ। गहुँ आयात रोकिएको छ। क्रमशः क्रमशः भारतले पनि आयातका कुराहरू खाद्यान्नहरू रोक्दै आएको छ। यो नेपाल कतै जटिल किसिमको सङ्कटमा गइराख्ने त्यतापट्टिको सङ्केत त होइन, छिमेकीहरू किन यसो गर्दैछन् बताइदिनुहोस् त।
अब कस्तो भयो भने मैले धेरै अगाडिदेखि तपाईँहरूलाई पनि भन्दै आएको, आकाशमा उड्ने प्लेन हावाको सन्तुलनबाट चलाउनुपर्छ। अलिकति हावाको सन्तुलन बिग्रो त्यो प्लेन क्र्यास हुन्छ। अब नेपालमा चीन, अमेरिका र भारतको सन्तुलनबाट हिँडाउनु पर्ने देश। अब हाम्रो देशको सरकार चाहिँ कस्तो हो भने कहिले ठ्याक्कै अमेरिकाको पक्षमा जान्छ अनि भारत र चीनको सन्तुलन गुमाउँछ, त्यसपछि फेरि चीनको साइडमा जान्छ, अमेरिका र भारतको सन्तुलन गुमाउँछ, अनि फेरि भारतको पक्षमा जान्छ, चीन र अमेरिकाको सन्तुलन गुमाउँछ। यो कुनै पनि देशले, अमेरिकाले पनि विश्वास गरेन, भारतले पनि विश्वास गरेन, चीनले पनि विश्वास गरेन। चीन के भन्छ, यहाँ पश्चिमा गतिविधि गरेर मेरो तिब्बतलाई खतरा पार्ने भयो, यहाँबाट चाहिँ तपाईँको अमेरिकन जासुस, पश्चिमाका जासुस मेरो चीनमा आउँछन्, अब चीनलाई खतरा भयो भनेर उसले नाका बन्द गरौँ। एकदम चाहिँ भ्रमण गरेको गरेछ। अहिले सायद चाइनाका दोस्रो वरियाताका ठुला मान्छे सभामुखका नाममा यहाँ आउँदैछन्। अमेरिका पनि के भन्नु, ए नेपाली त नेता त बेकुब रहेछन्, एमसिसी पास गरिदिन्छु भनेर पैसा खाए, एसपिपी सम्झौता पास गर्छु भनेर प्लेनै खाए, पैसा खाए, हेलिकप्टर चढे, अहिले एसपिपी सम्झौता पास गरेनन्, यिनीहरू त धोकाधाडी रहेछन् भनेर अमेरिकाले पनि विश्वास गर्दैन। भारत के भन्छ, यिनीहरूलाई त सिक्किम बनाइदिन्छु भनेर नेपालमा आएका, मैले यो प्रचण्डलाई र माओवादीलाई पालेको, सिक्किम बनाइदिने शर्तमा 12 बुँदे दिल्ली सम्झौता गरेको, यिनीहरू त सिक्किम बनाउन सकेनन्। नागरिकता ल्याएर नेपालमा नेपाली मूलका मान्छेलाई अल्पमतमा पार्छु भनेको त्यो एउटा नागरिकता पनि पास गरेर भारतलाई तपाईँको प्रचण्डलाई 10 वर्ष चाहिँ तपाईँको ज्वाइँ पालेको फिस तिर्न सकेनन्, मेरो फिस बाँकी नै रह्यो, यिनीहरू त मलाई पनि एक्सपोज गरिदिए भनेर भारत पनि असन्तुष्ट छ। त्यही तिनवटा असन्तुष्टि कहिले भारततिरबाट प्रकट हुन्छ, कहिले चीनतिरबाट प्रकट हुन्छ, कहिले अमेरिकातिरबाट प्रकट हुन्छ। यो केबाट देख्नुहुन्छ भने तपाईँ, जब पहिलो संविधान सभाको चुनाव आएको थियो, यो निर्वाचन आयोगलाई टोटल 300 गाडी दिएको थियो, टोटल पैसा दिएको थियो, मसी दिएको थियो, बाकस दिएको थियो। दोस्रो संविधान सभामा सम्बन्ध थियो। त्यसपछि भारतले के बुझ्यो भने अब यिनीहरूलाई दिएर यो बालुवामा तेल हाल्नु मात्रै हुन्छ। अहिले यो स्थानीय निकायको निर्वाचन अहिले एक पैसा कुनै विदेशीले दिएनन्।
उनीहरूले पनि के बुझे भने अब यो व्यवस्था हामीहरूले जुन ल्यायौँ, हामीहरूले समर्थन गऱ्यौँ, यसले त हाम्रो कल्याण गरेन, नेपालीलाई पनि अहित गरौँ, यो बालुवामा तेल हाल्ने काम नगरौँ भनेर जम्मै विदेशीले छोडिसके। त्यसैको सङ्केत यो चीन नाका बन्द गर्छ, भारत चामलले चाहिँ तपाईँ खाद्यान्न गहुँ र चामल निर्यात गर्न बन्द गर्छ। पूर्वतिरको चियामा पनि चाहिँ भारतले समस्या लाउँदैछ, चिया अब भारतमा एक्सपोर्ट हुन नदिने, यिनीहरूको तेल निस्केर बसेको छ अहिले। भनेपछि यी बचकना मान्छे, यी विदेशीका एजेन्ट, कसका एजेन्ट फेरि खुल्दैन, बहुराष्ट्रिय एजेन्ट। जब बहुराष्ट्रिय एजेन्ट भएपछि कसले चाहिँ विश्वास गर्छ भन्नुहोस् त? हिजो अमेरिकालाई यी मेरा मात्रै एजेन्ट भन्ने थियो, अहिले के भयो? ए यी त मेरा मात्रै होइन रहेछन्, यी त चाइनिजका पनि एजेन्ट रहेछन्, यी त भारतका पनि एजेन्ट रहेछन् भन्ने पऱ्यो। भारतलाई के थियो? हिजो त मेरा मात्रै एजेन्ट भनेको थियो, यी त अमेरिकाका पनि एजेन्ट रहेछन् नि, चाइनाका पनि एजेन्ट रहेछन् नि। हिजो चाइनालाई के थियो? यी त माओका पार्टीका नाम राखेर आएका, यी त जम्मै मेरा एजेन्ट भन्ने थियो। अहिले त चिनलाई पनि थाहा भयो, यिनीहरू त अमेरिकाका पनि एजेन्ट रहेछन्, यी त भारतका पनि एजेन्ट रहेछन्। त्यसैले अब यी तिनटै देशका कारणले यो व्यवस्था सकिन्छ, कसैको समर्थन छैन। प्रधानमन्त्रीले भनेन अब त तलब भत्ता खुवाउन पनि हाम्रो करको पैसाले पुग्दैन, राजस्वले पुग्दैन, अब विदेशीबाट पैसा ल्याउनु पर्यो। अब म नेपाली जनतालाई सोध्न चाहन्छु,
होइन, जनताले के पाउने भन्ने कुरा त भएन, तर अब राजनीति गर्ने दलहरूले समेत यो खालको स्थितिमा हामीले के के सुधार गर्नुपर्ने हो भन्ने कुरातिर ध्यान दिएको पाइँदैन। बरु ऋण ल्याएर कर्मचारी तलब खुवाउने, ऋण ल्याएरै चल्ने भन्ने खालको कुराले नेपालको भोलि हालत के हुन्छ भन्नेतिर कसैले पनि सोचिराखेको पाइँदैन। दलहरू आफ्नै डम्फु बजाइराखेका छन्, सङ्घीयताको आफ्नै गीत गाइराखेका छन्। यो समस्या हो, यस कारणले आएको समस्या हो भन्ने कुरामा उनीहरू स्वीकार्न तयार छैनन्। तर अब ऋणमा जकडिएको जकडियै छ देश, एउटा पाटो यो छँदैछ। अर्को पाटो अहिले यो विधेयकहरूको कुरा पनि अहिले चाहिँ अब चोलेन्द्रको असोज 1 गते संसदको आयु सकिने हो भने यो चोलेन्द्रको अवस्थामा आएको कुरा के होला र विधेयकहरू के होलान् भन्ने कुरा छ। यो अहिले चोलेन्द्रको विषयले कस्तो कोर्स लिन्छ एउटा त्यो बताइदिनुहोस्। अर्को कुरा, विधेयक प्रमाणीकरण नगर्ने हो भने राष्ट्रपतिले राजीनामा गर्नुपर्छ भनेर प्रचण्डले राष्ट्रपतिको राजीनामा मागिसके, यसलाई के भन्नुहुन्छ?
अब यो चाहिँ के भयो भने यो पुष्पकमल दाहाल प्रचण्ड भनेको यो देशलाई सिक्किम बनाउने प्रयोजनको लागि आएको मान्छे। हिजो सुरुङ युद्ध गरो चाहिँ अमेरिकन साम्राज्यवाद र भारतीय विस्तारवाद, राष्ट्रिय स्वाधीनता, असमान चाहिँ तपाईँको असमान सन्धि सम्झौता बदर गरौँ, देशभक्तिपूर्ण आन्दोलन भन्थे, माओको नाम राख्थे। अहिले त छरस्ट भयो। यिनीहरूलाई के हो भने समस्या के हो नेपाली जनताको? संविधान कहाँ मिलेन, यसरी टोटल राजस्वको पैसा किन खर्च गर्नु पर्यो, यो सङ्घीयता लाएर नेपाली जनतालाई के फाइदा भयो, यसतर्फ यिनीहरूको ध्यान छैन। यिनीहरूको एउटै ध्यान के छ? यो देशमा विदेशीलाई नागरिकता दिलाइदिने, नेपाली जनतालाई अल्पमतमा पार्ने, सकिन्छ भने सिक्किम बनाउने, सकिएन भने फिजी बनाउने। यो उदाहरण 46 सालदेखिका टोटल सरकार, कृष्णप्रसाद भट्टराईदेखिको भन्छु म, गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारी, सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द, त्यसपछि बाबुराम भट्टराई, त्यसपछि पुष्पकमल दाहाल, हुँदै हुँदै अहिले शेरबहादुरसम्म आइपुग्दा हरेक सरकारको पहिलो काम के भन्ने नागरिकता बाँड्नुपर्छ। कसलाई बाँड्नुपर्छ? नेपालीलाई होइन। 1950को सन्धिको सुविधा लिएर नेपालमा बसेका मान्छेलाई, तिब्बतीन शरणार्थीलाई, भुटानी शरणार्थीलाई, त्यसपछि अनि बङ्गलादेशी शरणार्थीलाई, संसारभरका मान्छेलाई थाहा रहेछ नेपालमा अब केही वर्ष बसेपछि नागरिकता पाइन्छ भनेर। बर्माका, म्यानमारका रोहिङ्गा पनि आइपुगे। छ यिनीहरूलाई चिन्ता, ती रोहिङ्गा हाम्रो बर्मासित सिमाना जोडिएको छ। अब 2-3 वर्ष पछाडि यिनीहरूले नै रोहिङ्गालाई पनि नागरिकता दिन्छन्। अब यसरी नागरिकता बाँड्दा भारतलाई बडा मैले भारतीय नागरिकलाई नागरिकता दिलाएँ भन्ने होला, यो नागरिकताको काण्डले भारतको सुरक्षामा असर पर्छ।
किन भारतको सुरक्षामा असर पर्छ? यी रोहिङ्गा भोलि नागरिक हुन्न, यी कहाँ जान्छन्? भारतै जान्छन् बम पड्काउन। अर्को एउटा नागरिकता, आमाको नामबाट नागरिकता लिएको एउटा खतराको घन्टी के देखिराखेको छु भने, जो नेपाली दिदी बहिनी अरबतिर जान्छन् ती अरबियनबाट चाहिँ तपाईँको चाहिँ के हो भने बच्चा जन्माउने भएर नेपाल आउँछन्। नेपाल आएर यहाँ बच्चा जन्मिन्छ, त्यो जन्माउन्जेलसम्म तिनीहरूले तलब भत्ता पाउँछन्। अनि एक वर्षसम्म त्यसले दुध खुवाउन्जेली पनि तलब भत्ता आउँछ। एक वर्षपछि कसैकी आमाले हजुरआमाले हेर्छ, कसैकी दिदीले हेर्छ, आफ्ना नाता गोतालाई त्यो बच्चा जिम्मा लाएर त्यो फेरि विदेश जान्छ, फेरि त्यसरी नै अर्को बच्चा लिएर आउँछ। अनि अहिले त्यस्ता बच्चा काठमाडौँका बोर्डिङमा 3000 देखि 5000 बच्चा छन्। ती बाउ बेगरका बच्चा, ती भोलि आमाका नामबाट नागरिकता लिन्छन्। त्यही हुन्छन् नेपालमा आइएसका एजेन्ट, आइएसका मान्छे। अरबबाट त्यो कामका लागि ठुलो काम यहाँ हुँदैछ। भारतले ठन्डा सम्झेको छ। हिजो नेपालका आतङ्ककारीलाई, माओवादीलाई त भारतले पालो नि, अब भारतका आतङ्कवादी नेपालमा आएर पालिएका छन्, यहाँ उत्पादन हुँदैछन्। भोलि रोहिङ्गा छन् नि शरणार्थी, ती पनि उतै जान्छन्, ती बिना बाउका आमा पनि उतै, के अरे छोराछोरी पनि उतै जान्छन्। यो भारतले सोचेको छ कि छैन? र भारतलाई थाहा हुनुपर्छ, छिमेकीको घरमा आगो लाएर आफू सुरक्षित हुन्छु भनेर कल्पना गरेका छ भने यो गलत कल्पना हो। तिमीले नेपालमा आगो लायौ, भइराखेको छँदाखाँदाको देशमा भाँडभैलो सिर्जना गर्यौ। तर अहिलेको बीजेपीलाई मैले भनिराखेको छैन, यो काङ्ग्रेस आईलाई भनिराखेको छु, सोनिया गान्धीलाई भनिराखेको छु, काङ्ग्रेस आईका मान्छेलाई भनेको छु। त्यो काङ्ग्रेस आईको कारणले भारतलाई पनि सङ्कट पर्न सक्छ। त्यसैले अहिलेको सरकारले, त्यसमध्ये पनि बीजेपीले यो नेपाललाई अस्थिर हुने बाटातिर नलैजाऊ। चीन र भारत एक ठाउँ बस, नेपालको समस्या के हो त्यो समाधान गरौँ। चीन र भारतको चाहिँ लडाएर अमेरिकन यहाँ पश्चिमा आउँदैछ, पश्चिमा आयो भने पहिले चीनलाई नोक्सान पर्छ, त्यसपछि नोक्सान भारतैलाई पर्छ, त्यसपछि पश्चिमाले भारत 20 टुक्रा गरिदिन्छ। त्यसैले म चीनका राष्ट्रपतिलाई, भारतका प्रधानमन्त्रीलाई के अनुरोध गर्न चाहन्छु भने, यहाँ अमेरिकन आयो, पश्चिमा आयो भने तिमी दुईटै देशलाई ध्वस्त पार्छ। यहाँ पश्चिमा आउने काम नगराउनुहोस्। चीन र भारतको अघि मैले भने द्वन्द्व खडा गरेर यहाँ पश्चिमाले अखडा बनाउँदैछ, जो एमसिसीबाट आयो, एसपिपीबाट आयो। त्यसैले म यी दुईटा देशलाई के भन्न चाहन्छु भने यो देशलाई अस्थिर नबनाऊ। हिजो अफगानिस्तानमा राजा हटाउँदाको हालत के हो? कति अमेरिकन सेना मरे, कति अमेरिकामा ट्विन टावरमा हानियो। अफगानिस्तानकै समस्या हो नि यो, ट्विन टावरमा हिर्काएको। त्यसैले एउटा शान्तिपूर्ण रूपमा बसिराखेको देशलाई सिद्ध्यायो नि अफगानिस्तान, इराक सिद्ध्यायो नि, जसको परिणाम कसलाई मार पर्यो? अमेरिकनलाई मार पर्यो। त्यसैले स्वतन्त्र मतलब एउटा शान्तिपूर्ण रूपमा बसेका जनतालाई, देशलाई तिम्रा आफ्ना चाहिँ तपाईँको उद्देश्य प्राप्तिका लागि जुन काम गर्यौ त्यसले विश्व शान्तिमा असर पार्यो। त्यसैले चीन र भारतलाई म भन्न चाहन्छु, नेपालको इस्युमा तपाईँ एक हुनुहोस्। यी पश्चिमाका एजेन्टलाई यहाँबाट निकालौँ। भारत र चीनको नेपालले यत्रो ठुलो बजार छ, त्यत्रो ठुलो आर्थिक सम्पन्नता भएको छ, हामी चाहिँ माग्ने भएर बस्ने, हामी चाहिँ जम्मै विदेशीको पैसाले मात्रै बस्ने, के छैन नेपालमा। त्यसैले हामी के भन्छौँ भने यसको कारक तत्त्व भनेको यो संविधान हो। यसको कारक तत्त्व भनेको 12 बुँदे दिल्ली सम्झौता हुन्। 12 बुँदे दिल्ली सम्झौतामा सही गर्ने यी अहिलेका पार्टी हुन्, माओवादी, एमाले, मधेसवादी र नेपाली काङ्ग्रेस।
होइन, यो तपाईँले भन्नुभयो नि, तपाईँले यो भन्नुभयो यो समस्या 12 बुँदेबाट आयो, यो संविधानमा छ भन्नुभयो।
जबसम्म यिनीहरूलाई मासी
अहिले यो विधेयक, यो नागरिकता विधेयकमा पनि जसरी यो दबाब दिइएको छ, संविधानका हिसाबले संवैधानिक रूपमा अब राष्ट्रपतिसँग अर्को विकल्प पनि छैन भनिएको छ र प्रचण्ड निरन्तर राष्ट्रपतिलाई राजीनामा दिन धम्की दिइराखेका छन्।
यो
बताउनुहोस् त अब यो विधेयक के हुन्छ अब?
अब यो चाहिँ के हो भने मैले पब्लिकली सार्वजनिक रूपमा तपाईँहरू जस्तै सञ्चार माध्यमलाई, राष्ट्रपतिलाई के भनेको छु भने संविधान र देश कुन ठुलो? तपाईँको संविधानप्रति जिम्मेवारी हो अथवा देशप्रतिको जिम्मेवारी हो?
तपाईँ संविधानको मात्रै रक्षक होइन, देशको पनि रक्षक हो। यो नागरिकता विधेयकमा सही गर्नु भनेको नेपालको मृत्यु पत्रमा सही गर्ने हो। कथम कदाचित तपाईँले जागिरका लोभले, प्रचण्डका धम्कीका कारणले यो नागरिकता विधेयकमा सही गर्नुभयो भने एक नम्बरको लेन्डु दोर्जेको पगरी तपाईँले बोक्नुपर्छ। नेपाली जनताले इतिहासमा सबभन्दा ठुलो देशद्रोही विद्या भण्डारी भन्छन्। सायद यसैका कारणले सामान्य एउटा हाउसवाइफ मदन भण्डारीको हत्याको तपाईँको डिजाइन रचेर यही कामका लागि राष्ट्रपतिमा बनाएको रहेछ भन्ने कुरो प्रमाणित हुन्छ। तर हरेक व्यक्तिलाई इतिहासमा नाम राख्ने मौका कहिलेकाहीँ मात्रै आउँछ। अब यो मौका तपाईँका हातमा आएको छ। यो सुनाम राख्नुहुन्छ, दुर्नाम राख्नुहुन्छ। मैले चाहिँ उहाँलाई सार्वजनिक के भनेको छु भने 15औं दिनका दिन नेपाली जनताका नाममा एउटा वक्तव्य जारी गर्नुहोस्। यो मृत्युपत्रमा मेरा हातबाट सही हुँदैन, यो कागजमा सही गरियो भने नेपाली अल्पमतमा पर्छन्, नेपाली फिजी हुन्छ। त्यसैले देशद्रोही काम मैले गर्न सकिनँ, यो विधेयक थन्काइदिएँ। प्रचण्डले भने जनकपुरमा गएर हामी मुद्दा हाल्छौँ, हाल मुद्दा, हामी पनि मुद्दा लडौँला। अहिले प्रचण्डले राजीनामा देऊ भनेको चाहिँ साप पनि नमरोस्, मरोस्, लौरो पनि नभाँचियोस्, तिमी महान राष्ट्रवादी भइसक्यौ, अब राजीनामा दिएर निस्क, अनि एमालेको राजनीति गर्न गऊ। अनि 17,000को हत्याराको सेनापति छ त्यहाँ आएर बसेको एउटा, त्यसको हातबाट प्रमाणीकरण हुन्छ। यो काम विद्या भण्डारीले राजीनामा दिइन् भने यो विधेयकलाई प्रमाणीकरण गर्न सहज बनाइदिने काम विद्या भण्डारीले गर्छिन्। त्यसैले राजीनामा दिँदा पनि विद्या भण्डारी एक नम्बरको लेन्डु दोर्जे, यो विधेयक प्रमाणित गर्दा पनि एक नम्बरको लेन्डु दोर्जे, त्यो भोलि इतिहासले लेख्छ, कलङ्क यिनका नाममा लाग्छ। त्यसैले देशका लागि लड्नुपर्छ, नेपाली जनता साथमा छन् र यही विधेयकका कारणले नेपालमा यो व्यवस्था जान सक्छ। राष्ट्रपतिको यो अडान, राष्ट्रपतिले सेनाका मान्छे भेट्ने, राष्ट्रपतिले सुरक्षा निकायका मान्छे भेट्ने र राष्ट्रपतिले खालखालका बुद्धिजीवी मान्छे भेट्नु भनेको सायद अघि मैले भने नि, अब भारत र चीन दुइटै यो 12 पश्चिमाले ल्याएको या परिवर्तनबाट आजित भए। यो कोर्स करेक्सनको माध्यम पनि हुन सक्छ।
ठिक छ, यो धम्कीमा राष्ट्रपतिले डगमगाउनु भएन, एउटा अडान लिनु पर्यो, राजीनामा दिनु पनि भएन, प्रमाणीकरण गर्नु पनि भएन।
भएन प्रमाणीकरण गर्नुमा बाँकी ठहरे बमोजिम हुन्छ, ठहरे बमोजिम ज्यान त मार्दैनन् नि, अब महाभियोक्ता लाग्दैन नि।
तपाईँको कुरा यो हो।
इतिहासमा नाम लेख्ने मौका छ, लेख्नुहुन्छ लेख्नुहुन्न उहाँको इच्छा।
चोलेन्द्रको विषय कता जान्छ बताउनुहोस् त।
अब चोलेन्द्रको चाहिँ अब भन्नुहोस् न, चोलेन्द्र यी गलत मान्छेले नियुक्ति गरेर आएका मान्छे, भ्रष्टाचारीले, देशद्रोहीले, यही संवैधानिक परिषद होइन, यही प्रचण्डले नियुक्ति गरेका मान्छे होइन, अब यही संसदले पास गरेर पठाएको मान्छे होइन।
सर्वोच्च फर्किन्छन् चोलेन्द्र?
चोलेन्द्र आफै खराब फोहोर पोखरीबाट आएको पानी फोहोरै हुन्छ। तर प्रचण्डले एउटा देशलाई गुण के लाउनुपर्छ भने केही उनले अझ पनि भने अरू छरस्ट पार्नुपर्छ। जति लुकाए पनि तपाईँको जागिर मङ्सिर 7-8 गते भन्दा बाँकी चोलेन्द्रको अवधिभन्दा उमेरभन्दा बढी त जागिर खान पाउनुहुन्न।
चोलेन्द्रको
2 गते फिर्ता आउनुभयो, 1 महिना बिदा लिनुहुन्छ, के हुन्छ अदालतमा? त्यसैले नेपाललाई तपाईँ गुण के लाउनुहोस् भने भएका छरस्ट कुरो भन्नुहोस्। उहाँलाई प्रधान न्यायाधीश नियुक्ति दिँदाखेरि कसले कति कति पैसा खाए त्यो पनि भन्नुहोस्, कुन कुन माध्यमबाट खाए त्यो पनि भन्नुहोस्। अरू भन्नुहोस्, ललिता निवासको मुद्दा कार्तिक 15 गते निर्णय सुनाउने तोकिएपछि प्रचण्डका के अरे यो चाहिँ चोलेन्द्रका घरमा प्रचण्ड किन गए, के प्रस्ताव राखे, तपाईँले के भन्नुभयो? त्यो कुरो लुकाउनु भयो भने तपाईँले झुट कुरो बोल्दै हुनुहुन्छ। किन गए प्रचण्ड प्रधान न्यायाधीशका क्वार्टरमा? पहिलो के भने, तपाईँले के भन्नुभयो? त्यो कुरो नेपाली जनतालाई तपाईँले भन्नुपर्छ। तपाईँले भन्नु भएन भने तपाईँ झुट कुरो गर्दै हुनुहुन्छ, केही कुरो लुकाउन खोज्दै हुनुहुन्छ। नेपाली जनतालाई थाहा छ त्यो के हो भन्ने कुरो। यही ललिता निवासमा माधव नेपाललाई र बाबुरामलाई तपाईँले दोषी सिद्ध नगर्नुहोस्, अख्तियारले दुरुपयोगले गरेको निर्णय कायम गर्नुहोस् भनेर यिनले दबाब दिए। प्रचण्ड के अरे चोलेन्द्रले मानेनन्, तुरुन्तै यिनले चाहिँ यहाँ निर्णय दिए। 53 सालको सर्वोच्च अदालतको फुल बेन्चको फैसला छ, नीतिगत निर्णयको व्याख्या भएको छ। यो व्याख्याभित्र सरकारी 143 रोपनी जग्गा खाएको पर्दैन।
त्यसैले म यहाँ यो काम गर्दिनँ भनेपछि मिलेन्द्र रिजालले भने माधव नेपाल शेरबहादुरकामा खुट्टा समाउन गयो, अब मलाई ललिता निवासमा फसाइदिने भए, अब तपाईँले रेस्क्यु गर्नु पर्यो। त्यसपछि गठबन्धनको सुरुवात भयो, त्यसपछि अदालतको हडताल सुरुवात भयो, त्यसको कारक तत्त्वमै हो। कति वेटेज रहेछ हेर्नुहोस् त, ललिता निवासमा एक आनाको 1 करोड जान्छ ललिता निवासको जग्गा। कति ठुलो भ्रष्टाचार रहेछ यसमा।
तपाईँले यसमा मुद्दा हाल्नुभयो,
मैले मुद्दा हालेको परिणाम यो हुँदैछ बाबुरामलाई, जसको परिणाम अहिले गठबन्धन यही मुद्दाका कारणले बन्यो, प्रधान न्यायाधीशलाई यही मुद्दाका कारणले महाभियोग लाग्यो, अदालतमा 1 महिना हडताल यही मुद्दाका कारणले भयो।
माधव नेपाल र बाबुरामलाई मुद्दा हाल्नुभयो। अब यो मुद्दा कसरी किनारा लाग्छ होला?
अब अहिले म भन्न सक्दिनँ, यो मुद्दा पुसमा पेशी चढाइएको छ। पुस सम्बन्धमा नेपालको राजनीति कता पुग्छ कता पुग्छ, यसको फेरि अर्को मुद्दा थपेका छौँ हामीहरूले। ललिता निवासको जग्गा निर्णय गर्नलाई लालमोहर र फिल्मबुक किर्ते गरिएको रहेछ। सीआईबीले अनुसन्धान गरेर मुद्दा दर्ता गर्न खोज्यो। शेरबहादुर देउपाका महान्यायाधिवक्ता खम्बबहादुर खाती, एक दिन नेपाली जनताले यिनलाई पनि टुँडिखेलमा उभ्याउनुपर्छ। फिल्मबुक किर्ते र लालमोहर किर्ते मुद्दा चलेन, त्यसको पनि सर्वोच्च हामीले मुद्दा दर्ता गरेका छौँ, त्यसको पनि एक दिन फैसला होला। त्यसैले म नेपाली जनतालाई के भन्छु भने यो भ्रष्टाचार गरेर यो देश सिद्ध्याउन आएका यी विदेशी एजेन्ट हुन्। सामान्य काम गर भाइ, अहिले भन्नुहोस् त, नेपालको इज्जत राख्ने सन्दीप लामिछाने भारतीय सिनेमा बन्द गराएर नेपाली सिनेमा चलाउने पलसा किन यो मुद्दा लगाइयो? त्यसको कारण के हो भने महिलाको चाहिँ मन्जुरीको उमेर बढाइयो 18 वर्ष, 15-16 वर्षदेखि बच्चा जन्माउन योग्य छन्। त्यसैले हामीहरूले हिजो नेपालका लागि नेपाली पार्टीले हामीहरूले देशभरि चुनाव लड्छौँ भनेर गरेको घोषणामा एउटा मुद्दा यो पनि राख्यौँ।
बालकृष्णजी, म तपाईँको सन्दर्भमा आउँछु, पार्टीको सन्दर्भमा। यी समसामयिक विषयहरू छन्। प्रचण्डले आफू प्रधानमन्त्रीको रेसमा छैन भन्ने कुरा पनि रहस्यमय छ भन्छन् मान्छेहरू, यसका पछाडि के छ भन्ने छ।
अब यिनको चाहिँ के छ भने पहिले
अब सबैतिर विश्वास गुमो, मेरो अवस्था छैन भन्ने हो कि यसको पछाडि के हो?
होइन, त्यो होइन, यिनको मानसिक सन्तुलन राति 17,000का कङ्काल आउँछन्। यसैका लागि मलाई मारेको तिमीहरूले, यसैका लागि 95-96वटा ब्याङ्क लुटेको लुटेरा, यसैका लागि हामी शहीद भएका, तिम्रा जान परिवारका लागि, तिम्रा छोरी ज्वाइँका लागि। अनि ती कलङ्क कङ्गालले तर्साउँछन्। अनि नेपालमा नआएको आबेलाई मैले भेटेँ भन्छ। अस्ति म भए प्रधानमन्त्री, नभए आन्दोलन, सडक बढाउ यो व्यवस्था फ्याँक्छु भने। अब अहिले फेरि म प्रधानमन्त्रीको रेसमा छु। अब कसले तिमीलाई प्रधानमन्त्री दिन्छ?
छैन, म प्रधानमन्त्रीको रेसमा छैन, चुनावपछि सडकमा जान्छु।
सडकमा जान्छु। अब सिद्धियो हारे पनि यिमीले बनाएको संविधान होइन, स्वर्ग हुन्छ भने होइन, सिङ्गापुर बनाउँछु भने होइन, बनाऊ सिङ्गापुर। त्यसैले यिनको मानसिक सन्तुलन गुमिसक्यो। अर्को सिल्ली लिएर राखेका छन् यहाँ बाबुराम भट्टराई पार्टनर भएर आयो, अर्को सुन तस्कर आएर सबभन्दा ठुलो भ्रष्टाचारी वामदेव आएको छ। अब नेपाली जनताले यिनीहरूको अनुहार देखे, आउँदो निर्वाचनमा यिनीहरूका जम्मै धुलो चढाउनुपर्छ। हामीहरूले त्यही एजेन्डाका लागि जनतालाई भनेका छौँ।
ठिक छ, तपाईँहरू भन्नुभएको छ, उम्मेदवारी पनि दिनुभएको छ, घोषणा गर्नुभएको छ, तपाईँ काठमाडौँ एकबाट उठ्दै हुनुहुन्छ नेपालका लागि नेपाली पार्टीबाट।
त्यति मात्रै म मात्रै भने
अब अन्य अन्य देशभरि पनि आफ्ना प्रतिनिधिहरू उठाउँदै हुनुहुन्छ। तपाईँहरूको राजनीतिक हिसाबले हेर्ने हो भने सङ्गठन त्यस्तो बलियो छैन, तपाईँहरूको आन्दोलन त्यति सशक्त हुन सकेन, तर पनि देशभरि उम्मेदवारी दिँदै हुनुहुन्छ, यो कसरी सम्भव हो बताउनु?
यो सम्भव हो। हाम्रो जति मैले यो 46 सालदेखि देश बचाउन, भ्रष्टाचारीलाई कारवाही गर्न जति काम गरेँ, हामीहरूको देशभरि सङ्गठन बनाएको थियो। अहिले पनि हाम्रो देशभरि भूमिगत रूपको सङ्गठन छ। हाम्रा मान्छे एमालेमा पनि छन्, हामीहरूले भनेका छौँ त्यहीँ बसिराख, सिट्ठी बजाएपछि निस्किनु होला। हाम्रा मान्छे माओवादीमा पनि छन्, माओवादीका देशभक्त कार्यकर्ता थिए नि ती लडाका, ती जम्मै हाम्रा साथमा छन्। काङ्ग्रेसमा पनि जो चाहिँ बिपीवाला काङ्ग्रेस छन् ती पनि हाम्रा साथमा छन्। हामीहरूको देशको जति वडा समिति छ नि त्यहाँ जम्मै हाम्रो अफिस छ, जम्मै हाम्रो कार्यालय छन्। हामी टोटल क्षेत्रमा निर्वाचन लडाउँछौँ। एक क्षेत्र 4जना बाहेक हुनसक्छ है। हामी बाबुराम, माधव नेपाल, प्रचण्ड र चाहिँ केपी शर्मा ओलीको हकमा चाहिँ के भन्न सक्छौँ भने यी राष्ट्रका सबभन्दा ठुला समस्या हुन्। यिनीहरूलाई हराइयो भने आदि नेपालको समस्या समाधान हुन्छ।
चितवनमा प्रचण्डलाई जसले हराउन सक्छ, एमाले हराउँछ भने हामी एमालेलाई भोट हाल्न सक्छौँ, आह्वान गर्छौँ। हाम्रा जम्मै ती भूमिगत कार्यकर्ताले एमालेलाई हाल्छन्। डडेलधुरामा शेरबहादुरलाई हटाउनका लागि के ढकालजी आएका छन्, ती अहिले गाउँ गाउँ गएका छन्, त्यसलाई भोट हामी हाल्न सक्छौँ। माधव नेपाललाई हराउन जो सेकेन्ड हुन्छ त्यसलाई हामी आह्वान गर्न सक्छौँ। झापामा केपी शर्मा ओलीलाई हराउनलाई काङ्ग्रेसलाई भोट हाल्न सक्छौँ हामी। त्यसैले हामी यो प्रकट गर्छौँ,
यी चारजना हराउन चाहिँ जसले हराउन सक्छ त्यसैलाई भोट हाल्नु।
त्यसैलाई भोट हाल्ने। किन यी चारजना हुन् देशका समस्या, यी चारैजना हुन् देशका एजेन्ट, यिनीहरूकै माध्यमबाट यो देशमा विदेशी चिरे, यिनीहरूकै माध्यमको कारणले यस्तो भ्रष्टाचार भयो।
यी चार बाहेक अन्त तपाईँहरू आफ्नै उम्मेदवारी दिनुहुन्छ।
हामीहरू आफ्नै त्यो चारमा पनि निश्चित छैन, हामी छलफलमा छौँ। होइन टोटल दिनुपर्छ भने पनि यिनीहरूको पनि विरुद्ध पनि दिन सक्छौँ, तर हामीहरूले दिँदा फेरि यी देशद्रोही जित्ने भयो भने त्यसमा यी चारजनाको हकमा हामी पुनरावलोकन गर्छौँ। देशभरिमा हाम्रो काम हुँदैछ, देशभरिबाट उम्मेदवार उठाउँदैछौँ। 1 र 2, 2 र 3 गते समानुपातिक छ, अब 4-5 दिनभित्रमा समानुपातिका उम्मेदवार हामी फाइनल गर्छौँ। 1 गते काठमाडौँभरिमा जम्मै देशभरिका उम्मेदवार ल्याएर भेला गर्दैछौँ। जब समानुपातिक हामी फाइनल गरेपछि हामी चाहिँ तपाईँको असोज 16 गते तपाईँको प्रत्यक्ष उम्मेदवार उठ्ने, हामी सायद असोज 6-7 गते हामी देशभरिका हाम्रा प्रत्यक्षका प्रदेशका उम्मेदवार हामी घोषणा गर्छौँ। र जनतालाई के भन्छौँ भने हामी 2/3 लिएर आएका छौँ, जनताले हामीहरूलाई भोट दिनुहोस्, हामी के के गर्छौँ। यो संविधानमा पहिले डोजर लाउँछौँ। यही संविधान हो सबभन्दा ठुलो समस्या, यही संविधानले यो देश समाप्त पार्छ। सिक्किममा संविधान सभाले देश विलय गर्यो नि, नेपालमा संविधान सभाले बनाएको संविधानले विलय गर्छ। बारम्बार आधार वर्ष फेरियो। 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मेको नागरिक भनेपछि 1950का सन्धिको सुविधा लिएर बसेका जम्मै नागरिक भएन, 4 पुस्ताका नागरिक भए। तिब्बतीयन शरणार्थी 3 पुस्ताका तिब्बतीयन शरणार्थी नागरिक भए, भुटानी शरणार्थी नागरिक भए। हामी के भन्छौँ भने 19 साल पुस 1 गते नै आधार वर्ष हो, त्योभन्दा पछाडिका मान्छेलाई जन्मको आधारमा नागरिकता दिँदैन। जम्मै नागरिकताको एकचोटि हामी आयोग बनाउँछौँ। अहिलेसम्म गलत लिएका नागरिकता जबसम्म हामी रद्द गर्दैनौँ, यही नागरिकताले यो देश सिद्धिन्छ। कसरी सिद्धिन्छ? हामी 49 भन्यौँ नेपाली मूलका मान्छे, विदेशी मूलका मान्छे 51 भयो भने नेपालमा फिजी जस्तो महेन्द्र चौधरी राष्ट्रपति प्रधानमन्त्री हुन्छ। थुप्रो महेन्द्र चौधरी छन् यहाँ। त्यसैले म के भन्दैछु भने सबभन्दा ठुलो समस्या संविधान। अनि यो सङ्घीयतामा हामी डोजर लाउँछौँ। बालेनले काठमाडौँमा लगायो नि, अब हामी सङ्घीयतामा डोजर लाएर प्रदेश खारिज गर्छौँ, पहिलो काम। दोस्रो काम धर्मनिरपेक्ष खारिज गर्छौँ। तेस्रो काम 886 संसद खारिज गर्छौँ, त्यसको ठाउँमा 115 राख्छौँ। 170 मन्त्री खारिज गर्छौँ, त्यसको ठाउँमा 11 जना राख्छौँ। त्यसका लागि हामीहरूलाई संविधान संशोधन गर्ने हैसियतको काम बनाएर दिनुपर्छ। नेपाली जनताले हामीहरूलाई लाग्ने खुकुरी देऊ, भुत्ते खुकुरीले काम चल्दैन। हामीहरूले बकाइदा साथ हामीहरूले प्रस्ताव गरेका छौँ। तपाईँले 2/3 दिनुभयो भने के के हामी गर्ने? हिजो गरेको पत्रकार सम्मेलन केही अलिकति म दोहोऱ्याउँछु। संविधान संशोधन गरी सङ्घीयता, धर्मनिरपेक्ष गणतन्त्र खारेज गरी हिन्दू बुद्ध र किराँत सहित धर्म सापेक्ष सनातन हिन्दू अधिराज्य कायम गर्ने। 2 नम्बर, प्रदेश सरकार खारेज गरी दुई तहको सरकार लागू गर्ने, स्थानीय सरकारलाई थप कानुनी अधिकार दिने। 3 नम्बर, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री संसद सदस्य मन्त्री बन्न नपाउने संवैधानिक व्यवस्था गर्ने। सबभन्दा अहिले ठुलो समस्या अपराधी मन्त्री छन्, विज्ञ मान्छे मन्त्री छैनन्। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राजालाई सन्धि सम्झौताको अन्तिम स्वीकृति दिने अधिकार बाहेक कुनै अधिकार राजालाई दिनु हुँदैन। सन्धि सम्झौता स्वीकृति दिने अधिकार चाहिँ देश राजाले बेच्दैनन्। संसारमा देश बेचेको उदाहरण छैन, जनताका छोराले देश बेचेको उदाहरण धेरै ठाउँमा छ। अब 4 नम्बर, केन्द्रीय संसदमा 115 संसद र 11 जना मन्त्री मात्र रहने संवैधानिक व्यवस्था गर्ने र यसबाट बचत भएको पैसाले शिक्षा र स्वास्थ्य पूर्ण रूपले निशुल्क गर्ने। 5 नम्बर, पञ्चायतकालदेखि हालसम्मका सबै राजनीतिज्ञ र केही उच्च ओहदाका भ्रष्ट मानिसको जनताद्वारा गठित नागरिकको स्वतन्त्र आयोगबाट छानबिन गरी भ्रष्टाचार गरेको रकम जफत गरी गरिबी निवारण, युवा रोजगार र वृद्धको स्वास्थ्य उपचार र वृद्ध भत्ता वृद्धि गर्ने। पञ्चायत कालदेखि अहिलेसम्म, कमल थापादेखि भन्दैछु म, अहिलेसम्म सम्पत्ति छानबिन गर्ने हो भने 12 वर्षको बजेट आउँछ। नेपालमा 20% गरिबीका रेखामुनि भएका मान्छे छन्। त्यो भ्रष्टाचारको रकम छुट्टै कोषमा, गरिबी निवारण कोषमा जम्मा गर्ने। त्यसले 20% भन्दा जो गरिबीका रेखामुनि भएका मान्छे छन् 20%, तिनको शिक्षा र आवासमा खर्च गर्नुहोस्, गरिबी निवारण हुन्छ। एकातर्फ भ्रष्टाचार नियन्त्रण हुन्छ, अनि देश विकास हुन्छ। अर्को हामीहरूले भन्यौँ, नेतालाई 63 साल यता सरकारले बाँडेको आर्थिक सहायता, 5वटा घर भएका मान्छेलाई सरकारले आर्थिक सहायता दिएछ। आर्थिक सहायता र औषधि उपचारको रकम ब्याजसहित असुल उपर गरी उक्त रकमबाट वृद्ध भत्ता वृद्धि गर्ने। 5वटा घर छन्, त्यसले औषधि उपचारको पैसा लिन्छ। 5वटा घर छन्, स्वास्थ्य उपचारको पैसा लिन्छ। हामी एक एक असुल गर्छौँ। यिनीहरूको बाउको वीरता हो यो। जनता चाहिँ एउटा सिटामल खान नपाउने, यिनीहरूले के गर्ने? औषधि उपचार, आर्थिक सहायता हुँदै हुँदै तुलसी गिरीले पनि खायो। एउटै नखाएको मान्छे भनेको मरिचमान सिंह, त्यसले त्यसलाई दिएनन्। अर्को, आर्थिक वर्ष श्रावण 1 गतेलाई हटाई वैशाख 1 गतेदेखि चैत मसान्तसम्म कायम गरी असारे विकासका नाममा भएको विनाश बन्द गर्ने। यो पनि संविधान संशोधन नगरी सकिँदैन, संविधानमै लेखेको छ आर्थिक वर्ष साउन 1 गते, जसको परिणाम के हुन्छ भने आधी बजेट असारमा खर्च गर्छन्, जम्मै पैसा खान्छन्, खोलाले बगायो भन्छन्। यसलाई बन्द गर्ने हो भने आधी बजेट बचत हुन्छ। यो पनि संविधान संशोधन नगरी सकिँदैन। अब अर्को, सबै संवैधानिक अङ्ग र न्यायपालिकामा एकपटक पुनर्नियुक्तिको संवैधानिक व्यवस्था गर्ने। अयोग्य मान्छेलाई, राजनीतिक पार्टीका कार्यकर्तालाई घुस खाएर नाता गोताका आधारमा नियुक्ति गरेका छन् संवैधानिक अङ्गका मान्छे। हेर्नुहोस् त, अस्ति एयरपोर्टमा मुस्लिम आयोग, त्यसको काम के रहेछ? अपराधी एयरपोर्टबाट पार गराउने। टोटल मान्छेलाई एकचोटि पुनर्नियुक्ति गर्नुपर्छ। राजनीतिज्ञ र भ्रष्ट जसले पैसा खाएर नियुक्ति गरे तिनीहरूलाई साफ गर्नुपर्छ एकचोटि। यो पनि संविधानमै संशोधन गर्नुपर्छ, नभए हुँदैन। अर्को, ठुला भ्रष्टाचारी र जघन्य अपराध गर्नलाई मृत्युदण्डको व्यवस्था गर्ने। अहिले त अपराध भ्रष्टाचार त के भने सदाचार भयो। किन मृत्युदण्ड हटाएका रहेछन् यिनीहरूले भन्दा आफै पर्ने रहेछन् नि। संसारका देशमा छ, चिनमा छ, भारतमा छ जघन्य अपराधमा मृत्युदण्ड दिने, अमेरिकामा छ, हामीहरू किन नदिने? 3 करोड नेपालीलाई तपाईँ मार्ने मान्छेलाई किन मृत्युदण्ड नदिने? यो पनि संविधानमै व्यवस्था गर्नुपर्छ। संविधानमा लेखेको छ हामी मृत्युदण्डको कानुन बनाउँदैनौँ भनेर, त्यो खारेज गर्नुपर्छ। अर्को भन्यो, देशको हितमा गरिएका असमान सन्धि सम्झौता र कानुनी व्यवस्थालाई खारिज गर्ने। सन्धि ऐन खारिज गर्नुपर्छ पहिले। अरू धेरै कानुनी व्यवस्था छन्, नागरिकता ऐनदेखि लिएर धेरै कानुनी व्यवस्था यसभित्र पर्छन्। निर्वाचन प्रणालीमा आमूल परिवर्तन गरी नागरिकको स्वतन्त्र आयोगबाट जुन व्यक्ति भ्रष्टाचारमा संलग्न छैन भने छानबिन गरी पत्र दिएपछि मात्र निर्वाचनमा उम्मेद्वार हुन पाउने संवैधानिक व्यवस्था गर्ने। भ्रष्ट निर्वाचनमा चुनाव उठ्छ, त्यो प्रणालीलाई सुधार गर्नलाई हामी एउटा आयोग बनाउँछौँ। मै निर्वाचन लड्ने भएँ भने म मेरो सम्पत्ति विवरण लिएर आयोगमा पहिले जानुपर्छ, भन्नुपर्छ मेरो सम्पत्ति जाँच देऊ, तपाईँ चाहिँ म भ्रष्ट रहन्छु भने मात्रै आयोगले सिफारिस गरेपछि निर्वाचन आयोगले मनोनयन पत्र लिन्छ। भ्रष्टाचारीलाई चुनाव दिने, उम्मेदवार दिने, अनि त्यो भ्रष्टले भ्रष्टाचार नगरे के गर्छ? यसरी गर्ने हो भने अहिलेका कोही पनि मान्छेले तपाईँ उम्मेदवार पाउँदैनन्। यसले निर्वाचन प्रणालीमा सुधार गर्छ। अर्को हामीहरूले के भन्यौँ भने सरकारी खर्च क्रमशः घटाई विकास खर्च 80% र सामान्य खर्च बस 20% कायम गर्ने। 886 संसद घटाउनुहोस्, 115 राख्नुहोस्, 170 मन्त्री घटाउनुहोस्, 11 जना राख्नुहोस्, 24वटा संवैधानिक अङ्ग खारेज गर्नुहोस्, 5-7वटा भन्दा बढी आवश्यक छैन। अनि अनावश्यक पार्टीका कार्यकर्ता कर्मचारी हटाउनुहोस्, 80% पैसा हामी विकासमा लाउँछौँ। अनि ठुल्ठुला सडक बन्छ, अनि ठुल्ठुला उद्योग खुल्छन्, कतार र मलेसिया जानु पर्दैन। अर्को भन्यौँ हामीहरूले स्थानीय निकायको निर्वाचन दलविहीन रूपमा गर्ने संवैधानिक व्यवस्था गर्ने। दलविहीन गएको मान्छेले हेर्नुहोस् त कस्तो काम गरो बालेनले, अरू पार्टीका नेताले किन गर्दैनन्? त्योभन्दा 50-500 मान्छे छन् उसको माथि, हरेकले फोन गर्छन्।
यो काम योभन्दा अगाडिका पार्टीका विद्यासिन्दरले किन गरेनन्? यो काम योभन्दा अगाडि किन गरेनन्? त्यसैले स्थानीय निकायको निर्वाचन दलविहीन हुनुपर्छ। जुन बालनले हिम्मत गरे नि, के का कारणले? उनको पार्टी छैन। पार्टी नभएपछि आफू स्वतन्त्र काम गरे, यसले पनि प्रमाणित गरो। त्यसका लागि पनि संविधान संशोधन गर्नुपर्छ। अर्को भन्यो हामीहरूले राष्ट्रघाती एमसिसी सम्झौता खारिज गर्ने, यो सार्वजनिक रूपमा चर्चामा आएकै कुरो हो। नेपाल बचाउन कठोर नागरिकता नीति संविधानमा व्यवस्था गर्ने। हाम्रो यति ठुलो दुईटा देश छन्, खुला सिमाना छ, यो अमेरिकाले लिन नसक्ने नागरिकताको नीति लिएर यो दश रहन्छ। त्यसैले हामीहरूले के भन्यो भने कठोर नागरिकताको नीति चाहिन्छ। 19 सालभन्दा पछाडि जन्मको आधारमा नागरिकता पाइँदैन। सर्वोच्च अदालतले फैसला गरेको छ ती नागरिकता रद्द गर भनेर, तर यी देशद्रोहीहरूले रद्द गर्दैनन्। अर्को भन्यौँ नागरिकताको विषयमा उच्च स्तरीय नागरिकता आयोग गठन गरी गलत रूपमा लिएका नागरिकता रद्द गर्ने, रद्द गर्नुपर्छ। सर्वोच्चले 58 साल वैशाख 11 गते फैसला गरेको छ। जितेन्द्र नारायण देवको अध्यक्षतामा गठन भएको नागरिकता वितरण टोलीले वितरण गरेका नागरिकता रद्द भनेर। किन नागरिकता रद्द गर्दैन? सर्वोच्चको फैसला यो व्यवस्थाले मान्दैन। हामीहरूले भन्यौँ आयोग बनाउँछौँ हामी। अर्को भन्यौँ नागरिकता नपाएका नेपाली नागरिकलाई सहज रूपमा नागरिकता दिने कानुनी व्यवस्था गर्ने। 19 सालभन्दा अगाडि जो यहाँ जन्मेको छ, जसका बाबुआमा नेपाली छन्, तिनीहरूले सहज नागरिकता पाउनुपर्छ। अहिले नागरिकताको समस्या राखै छाड्ने, अनि यो नागरिकता समस्या देखाएर विदेशी भरेका भरै गर्ने, कहिल्यै समस्या नगर्ने। हामीहरूले यी भन्यौँ 2/3 दिएपछि मात्र गर्न सक्ने काम, यो 2/3 दिएन भने गर्न सक्दैनौँ हामी। अब भन्यौँ हामीहरूले केही चाहिँ हामीहरूले सामान्य बहुमत मात्रै हामीहरूलाई दियौँ, सरकार मात्रै गठन गर्न पायौँ, संविधान त हामी चलाउन सक्दैनौँ नि। अब सरकार गठन गरेपछि गर्ने काम पनि हामीहरूले भन्यौँ। हालसम्म चर्चामा आएका सबै भ्रष्टाचारका काण्ड, ललिता निवास काण्ड, 33 किलो सुन काण्ड, पशुपतिनाथको 9 किलो सुन काण्ड, ओम्नी काण्ड, क्यान्टोनमेन्ट काण्ड, एनसेल काण्ड, संसद विकासको नेतालाई आर्थिक सहायता र औषधि उपचार काण्डको जनताको स्वतन्त्र आयोगबाट छानबिन गरी भ्रष्टाचारमा मुद्दा चलाउने। पुरै हरेक काण्ड हेर्नुपर्छ, जम्मै अहिले छोपेका छन्, कुनै कारबाही हुँदैन। पशुपतिको 9 किलो 33 किलो सुन कुनै कारबाही भयो, वामदेवदेखि कारबाही गर्नुपर्छ। 2 नम्बरमा भन्यौँ अहिलेसम्म नेपालले लिएको वैदेशिक ऋणको रकम कुन ठाउँमा खर्च भयो थाहा छ हामीहरूलाई? ऋण त तपाईँ हाम्रा टाउकामा छ नि, तपाईँ हाम्रा छोरा नातिका टाउकामा छ नि, कुन ठाउँमा खर्च भयो छानबिन गर्ने र भ्रष्टाचार भएको भए मुद्दा चलाए असुल उपर गर्ने। छानबिन गर्नु परेन। तपाईँ ऋण चाहिँ लिएको लियै गर्ने, न घर बनाएको छ न जग्गा किनेको छ, रक्सी खाएर सिद्ध्याउने। त्यो घरका हरेक नागरिकको कर्तव्य हो यो। जसरी घरमा परिवारका समूहहरूले त्यो सदस्यले यो काम गर्छन्। अर्को भन्यो हामीहरूले 50 लाखभन्दा बढी मूल्यका सरकारी गाडी लिलाम गर्ने। अहिले 4-5 करोडका गाडी चढ्छन् यिनीहरू। हैसियत चाहिँ विदेशी ऋण ल्याएर तलब भत्ता खानुपर्ने, गाडी चाहिँ कति 5-6 करोडका चढ्नुपर्ने। हाम्रो देशको आर्थिक हैसियत, जनताको हैसियत 50 लाखभन्दा गाडी चढ्न पाइँदैन। यी जम्मै गाडी लिलाम गरेर सरकारी कोषमा रकम जम्मा गर्ने। यस्तो काम क्युरेसिया भन्ने एउटा फुटबलमा सेकेन्ड भयो कि एउटा महिला राष्ट्रपति भएको देशले गरेको थियो। ठुल्ठुला महँगा गाडी, हेलिकप्टर सब बन्द गरिदियो,
यी इमरानले पनि त्यो अभ्यास गरेका थिए
गरेका थिए। अब अर्को, सरकारका सबै पदाधिकारीले विदेश भ्रमण गर्दा इकोनोमिक श्रेणीको टिकटको मात्र भुक्तानी दिने, प्लेन चार्टर गरेर जानुपर्ने।
पाकिस्तान।
हिजो विद्या भण्डारीको टेरा मैले कालिका स्थानमा देखाएको छु, सडकभन्दा तल 3 कोठाको डेरा थियो यिनको। अहिले उहाँलाई प्लेन चार्टर गरेर विदेश भ्रमण जानुपर्ने देखा होइन हामीहरूले। कसको पैसाले? तपाईँ हाम्रा पैसाले, तपाईँ हाम्रा ऋण टाउकामा ऋण लागेका पैसाले हामी नेपाली भन्छौँ गयो नि, यो पनि हामी ठेगान लाउँछौँ। अर्को भन्यौँ 2 वर्षभित्रमा सबै तहका अदालतमा बाँकी रहेका पुराना मुद्दा फैसला गर्ने। एउटा मुद्दा 12-15 वर्ष छ अहिले, कोही मान्छेलाई मुद्दा लाग्यो भने त्यसको जिन्दगी गयो। एउटा नागरिकको जिन्दगी जानु भनेको राष्ट्रलाई नोक्सान हो। त्यसैले 2 वर्ष थपौँ न्यायाधीश 50 जना राखौँ न। राज्यले नागरिकको विवाद मौकामा फैसला गर्दैन भने प्रणाली असफल भएन। यो पनि हामीहरूले भन्यौँ। 63 साल यताका सबै मुद्दा एकपटक दोहोऱ्याइ हेर्ने कानुनी व्यवस्था गर्ने। त्यो त्योभन्दा अगाडि डर कसैको थियो? अहिले जम्मै अदालतमा चोरेलले भनेका जम्मै हरिकृष्ण कार्कीको रिपोर्ट जम्मै घुसबाट फैसला गर्छन्। कसैको सर्वस्व भएको छ, कोही निरपराधी मान्छे जेलमा बसेको छ, एकचोटि टोटल मान्छेको मुद्दा दोहोऱ्याउने कानुनी संरचना गर्न सकिन्छ। साबिकमा न्यायिक समिति भन्ने थियो, त्यस्तो एउटा गरेर एकचोटि मुद्दा दोहोऱ्याएन भने अन्याय परेका मान्छेको सङ्ख्या यति छ समाजमा, त्यो हामी एकचोटि गर्छौँ। यो हाम्रो सामान्य बहुमत भएर हामीहरूले सरकार बनायौँ भन्ने पनि गर्न सकिन्छ। अर्को, निजामती कर्मचारीका सबै ट्रेड युनियन खारिज गर्ने, यो सबभन्दा ठुलो चाहिँ कर्मचारी प्रशासनको समस्या, दादागिरी गर्ने, गुन्डागर्दी गर्ने र भ्रष्टाचारका अखाडा। अर्को भन्यौँ हामीहरूले, नेपाली नोटमा राष्ट्र निर्माता श्री 5 पृथ्वीनारायण, श्री 5 महाराज धीराज पृथ्वीनारायण शाहको फोटो राख्ने। जसले राष्ट्र बनायो त्यसको फोटो नराख्ने। राष्ट्र कसले बनायो? हिमालले बनायो कि पृथ्वीनारायण शाहले बनायो? तिनको सम्मानका लागि पनि नेपाली रोटमा पृथ्वीनारायण शाहको फोटो राख्ने। विश्वविद्यालयलाई पूर्ण सहायता दिने। अहिले पार्टीका भर्ती केन्द्र छन्, एउटा भिसी एउटा पार्टीको, रेक्टर एउटा पार्टीको, रजिस्ट्रार एउटा पार्टीको, पार्टीको कन्ट्रोलमा छ जम्मै। कुलपति प्रधानमन्त्री हुने व्यवस्था अन्त्य गरी शिक्षामा विशिष्ट योगदान दिने व्यक्तिलाई कुलपति हो। अमेरिकामा त्यत्रा युनिभर्सिटी छन्, कोही राजनीतिज्ञ छ? छैन, जम्मै त्यहीको विज्ञ कुलपति हुन्छ। यो व्यवस्था गर्ने। शैक्षिक संस्थामा शैक्षिक यहाँ अर्को छ, विश्वविद्यालय र विद्यालयमा हुने हडताल र तालाबन्दीलाई पूर्ण रूपले दण्डनीय बनाउने। कसैले युनिभर्सिटीमा र विद्यालयमा ताला लाउँछ त्यसलाई 3 वर्ष कैद गर्नुपर्छ। त्यसको शिक्षा आर्जन गर्ने अधिकार समाप्त पार्ने तपाईँ राजनीतिक कारणले कसैले हडताल गरो त्यसलाई 3 वर्ष कैद गर्नुपर्छ। अनि मात्रै नेपालमा शिक्षा विकास हुन्छ। इन्डियामा युनिभर्सिटी भर्ना गर्ने बेलामा यहाँ कलेज चाबी लगाइदिने, भारतमा विद्यालयमा चाहिँ तपाईँको भर्ना गर्ने बेला यहाँ स्कुल हडताल गरेर पैसा खाने। यी राजनीतिज्ञ त त्यही हो नि, विद्यार्थी नेता काम। गगन थापादेखि आएको होइन, रामकुमार झाँक्रीदेखि आएको होइन, योगेश भट्टराईदेखि आएको होइन। यो जम्मै बन्द गर्नुपर्छ। अर्को भन्यो मैले, सबै शैक्षिक संस्थामा शैक्षिक क्यालेन्डर पूर्ण रूपमा लागू गर्ने। कुन दिन परीक्षा हुने त्यही दिन हुनुपर्छ। अमेरिकाको युनिभर्सिटीमा 50 वर्षदेखि जुन दिनका दिन परीक्षा हुन्छ त्यही दिन हुन्छ, जुन दिनका रिजल्ट हुन्छ त्यही दिन हुन्छ, जुन दिनका दिन क्लास सुरु हुन्छ त्यही दिन हुन्छ। होइन भने शिक्षा, जुन देशमा शिक्षाको हालत यस्तो हुन्छ देश विकास हुँदैन। देश विकास गर्ने माध्यम शिक्षा। अर्को भन्यो हामीहरूले, कुनै काममा पनि मन्त्रीकोमा पुग्ने परिपाटीको अन्त्य गरी जम्मै कन्ट्रोल मन्त्रीकामा राखो, सचिवलाई जिम्मेवार बनाउने, मातहतका कर्मचारीलाई जिम्मेवार, मन्त्रीलाई फेरि छोड्ने। कुनै काम गल्ती गरो भने त्यसले पुनरावेदन सुन्ने, यो पनि हामीहरूले भनेका छौँ। सबै कामका लागि मन्त्रीकोमा पुग्ने परिपाटीको अन्त्य गरी सचिव र मातहतका कर्मचारीलाई जिम्मेवार बनाउने, ती कर्मचारीले गरेको निर्णयमा चित्त नबुझे मन्त्रीकोमा पुनरावेदन गर्ने व्यवस्था गर्ने। अर्को भन्यौँ, सेवाग्राहीको काम नगर्ने उप सोही निकायमा उजुरी दिने। तपाईँ कुनै अड्डा जानुहुन्छ, ए यसो गर्दैन हुँदैन भन्छ, किन हुँदैन थाहा छैन, हुँदैन भन्ने बित्तिकै त्यहाँ अदालत छ, त्यहीँ त्यसले मौखिक उजुर गर्न पाउँछ। मेरो काम फलानु ठाउँमा थियो, उसले यो काम हुँदैन भन्यो, त्यसलाई उजुर गर्ने बित्तिकै त्यसले फाइल तानेर हेर्छ। यसले भ्रष्टाचार पनि कन्ट्रोल हुन्छ, जनताको सेवाग्राहीको काम पनि हुन्छ। अर्को, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जनताको स्वतन्त्र आयोगको मातहतमा राख्ने। त्यो शक्तिशाली आयोग हुन्छ, त्यो स्वतन्त्र आयोग, त्यसले टोटल कन्ट्रोल गर्छ भ्रष्टाचारलाई, त्यसको मातहतमा राख्छौँ हामी अख्तियारलाई। नागरिकले सरकारलाई सुझाव दिन टेलिफोन, इमेल आदिको व्यवस्था गरी नागरिकले सरकारलाई सल्लाह कार्यक्रम लागू गर्ने र त्यो बमोजिम राज्य सञ्चालन, हरेक नागरिकको सरकार सञ्चालनमा सहभागी हुनुपर्छ, उसले आफ्नो राय दिन पाउनुपर्छ। अहिले दिन पाइन्छ पाइँदैन नि, यहाँ त विदेशीले मात्रै दिन्छ, राजदूतले मात्रै दिन्छन्, मन्त्री भेट्छन्। त्यसैले जनताको सरकारसँग सिधै सम्बन्ध हुनुपर्छ। अर्को भन्यौँ हामीहरूले, विदेशमा रहेका नेपाली दूतावासले नेपालमा पर्यटक ल्याउने काम गर्ने। अहिले राजदूतहरूको काम के छ? मान्छे तस्कर गर्ने, रक्सी खाने होइन, पर्यटक ल्याऊ। कुन देशबाट कति पर्यटक आउँछन् त्यसको आधारमा राजदूतावासको मूल्याङ्कन हुन्छ राजदूतको। अर्को भन्यौँ हामीहरूले, विदेशमा रहेका नेपालीले पनि विद्युतीय माध्यमबाट मतदान गर्न पाउने कानुनी व्यवस्था गर्ने। नेपाल चलाउने विदेशीले, यिनीहरूले पठाएको डलरले राष्ट्रपति र प्रधानमन्त्री हेलिकप्टर र प्लेन चाहिँ तपाईँको महँगा गाडी चढ्ने, तिनीहरूलाई भोटिङ राइट छैन। जो विवेक प्रयोग गर्न जान्छन् तिनीहरूलाई भोटिङ राइट दिने। गैर आवासीय नेपालीलाई नेपालमा लगानी गर्न प्रोत्साहन गर्ने, यसको व्याख्या गर्नु पर्दैन। वंशजको नागरिकले सार देश बाहेकका देशको नागरिकता लिएमा त्यस्ता वंशजको नेपालीलाई दोहोरो नागरिकता दिने। हाम्रा गोर्खाका छन् नि भारतीय गोर्खा सेनाका मान्छे, बेलायतले दोहोरो नागरिकता लिएर लगो, जम्मै सम्पत्ति बेचेर गए, कति अरबको सम्पत्ति विदेशी हो। हामी के भन्छौँ भने जो सार कन्ट्रीभन्दा विदेश अरूतिरका मान्छे छन् तिनले ऊ देशमा बस्न नागरिकता लिए भने पनि हामी नागरिकता दिन्छौँ। त्यसले उहाँ उसले कमाएका पैसा जम्मै नेपालमा ल्याउँछ, त्यसका छोरा नाति नेपालप्रति आकर्षित हुन्छन्। त्यो जानेको बुद्धिमान मान्छे छ, संसारले गरे आज, हामी किन नगर्ने? पृथ्वीनारायण शाहले भने होइन, देशको पैसा विदेशी जान दिनु हुँदैन। दोहोरो नागरिकता दिएको भए हाम्रो बेलायती राजदूतले लान्थे पैसा, उसले सेनाले। हाम्रो कानुनी व्यवस्था नागरिकता ऐन 2063 को दफा 10 मा कुनै कारणले विदेशको नागरिकता ल्यायो भने नागरिकता रद्द हुन्छ। माओवादीले जङ्गलबाट देशबाट गाउँबाट बस्न नदिने लखेट्ने, हामी चाहिँ जागिर खान नदिएर विदेशमा जाने, उहाँ बसेपछि नागरिकता लिन्छ त। अनि नागरिकता लियो भने बित्तिकै तपाईँको क्रिम खालका मान्छे, ती मान्छेलाई चाहिँ विदेशी बनाउने, जो नेपाली, अनि कसलाई भर्ने भन्दाखेरि भारतीय भर्ने।
जो नेपाली हुन्।
यो पनि नेपालीलाई अल्पमत पार्ने डिजाइन अन्तर्गतको काम हो। अर्को भन्यौँ हामीहरूले, मेलम्ची आयोजनामा भएको भ्रष्टाचार छानबिन गरी कसको गल्तीको कारणले उपत्यकामा खाने पानी आउन नसकेको त्यसलाई छानबिन गरी कारवाही गर्ने। 46 सालदेखि 79 सालसम्म यो व्यवस्थाले एउटा मेलम्चीको पानी ल्याउँदैन। कस्तो असक्षम रहेछ त, कसको गल्ती हो त? हिजो राजा पालाले त पालामा शाही आयोगले शेरबहादुरलाई थुनेको थियो, प्रकाशमानलाई थुनेको थियो, त्यतिखेर अदालतले नछोडेको भए त पानी खान पाउँथ्यौँ नि। एकचोटि छानबिन गर्नुपर्छ। ऋण चाहिँ तपाईँ बोकाउने नेपाली जनतालाई, खाने पानी चाहिँ नपाउने। काठमाडौँ अहिले कहाँ कहाँ कुल्छ यो पनि हामी छानबिन गर्छौँ। अब अर्को एक दुईवटा कुरा, नेपाली नेताले विदेशमा राखेको सबै धन सम्पत्ति, विदेशी ब्याङ्कमा राखेको रकम संयुक्त राष्ट्रसङ्घको सहयोग लिई त्यस्तो धन सम्पत्ति रकम जफत गरी त्यस्ता व्यक्तिलाई कानुनी कारवाही गर्ने। सरस्ट आएको छ सञ्चार माध्यममा, किन कारवाही हुँदैन? एक एक पैसा असुल गर्नुपर्छ। प्रचण्डको दुबईमा मात्रै खरबौँ पैसा छ, उसमा चाहिँ तपाईँ स्विस ब्याङ्कमा छ, कारवाही गर्नु पर्दैन। 95वटा ब्याङ्क लुट्या पैसा कहाँ छ? एक एक हामी हिसाब गर्छौँ। अर्को भन्यौँ, हालको कानुनी व्यवस्था बमोजिम विवाहको उमेर केटा र केटीको दुवै 20 वर्ष भएकोले यो कानुनी व्यवस्थाले समाजमा ठुलो विकृति ल्याएकोले विवाह गर्ने उमेर केटाको हकमा संरक्षकको मन्जुरी भए 18 वर्ष, मन्जुरी नभए 20 वर्ष र केटीको हकमा संरक्षकको मन्जुरी भए 16 वर्ष र मन्जुरी नभए 18 वर्ष। यही कानुनी व्यवस्थाले पलसा पनि फसे, अहिलेको सन्दीप लामिछाने पनि फसे, जसले देशको इज्जत राखेका थिए। यो नेपालको इज्जत समाप्त पार्ने कानुन हो यो। यही कामका लागि यो कानुनी व्यवस्था आयो। यही 12 मुद्देले ल्यायो जम्मै कानुनी व्यवस्था। 16 वर्षमा महिला केटीहरू प्रजननका लागि योग्य हुन्छन्। 16 वर्षमा तपाईँ प्रधानमन्त्री छान्न चाहिँ भोट दिने अधिकार दिने, संसद छान्ने चाहिँ भोट दिने अधिकार दिने, तर शारीरिक सम्बन्ध कायम गर्दा चाहिँ इच्छा विपरीत हुने। यो अमिल्दो कानुनी व्यवस्था जापानमा 14 वर्ष छ। एउटा हामी यसमा पनि आयोग बनाउँछौँ। भारतमा के छ, अमेरिकामा के छ, जापानमा के छ, संसारमा छ नि,
11 वर्षमै भएका मुलुकहरू पनि छन्। 11 वर्ष नाइजेरियामा 11 वर्ष छ।
छन् हो। यहाँ किन 18 वर्ष गर्नु पर्यो? यसको वैज्ञानिक आधार के? यसमा डाक्टरको टिम, मनोविज्ञको टिम, समाजसेवीको टिम र न्यायका विज्ञको टिम बनाएर यो पुनरावलोकन गरेन भने नेपालमा कोही पनि मान्छे बच्दैन। यो विदेशी डिजाइन अन्तर्गत यो काम भयो। हेर्नुहोस् त, नेपालको नाम सञ्जीव लामिछानेले कति गरेका थिए, अब सिद्धियो नि क्रिकेट नेपालमा। प्रतिस्पर्धीले कसरी सिद्ध्याउँछ? पलसाले भारतका सिनेमा बन्द गरेका थिए, सिद्ध्याइदिए पलसा। यही विदेशीले ल्याएको कानुन हो यो, नेपाल सिद्ध्याउने कानुन यो पनि हो। त्यसैले यसमा हामी एकचोटि पुनरावलोकन गर्छौँ, त पनि विज्ञको संसारको कुरो हेर्छौँ हामी। अघि मैले भने डाक्टरहरू मेडिकल्ली पनि हेर्छौँ, तपाईँहरूको मनोविज्ञानबाट पनि हेर्छौँ, सामाजिक तपाईँको अभियन्ताबाट पनि हेर्छौँ र संसारको अनुभव लिएर यसलाई पुनरावलोकन गर्नुपर्छ। गाडीमा हाल प्रयोग भइरहेको अङ्ग्रेजी एम्बोस नम्बर हटाई देवनागरिक लिपिमा लेखिएको नेपाली भाषा प्रयोग गर्ने। अहिले बजारमा गाडी देख्नुहुन्छ नि, नेपालको हो कि भारतको गाडी छुट्टिँदैन। कति मान्छे अङ्ग्रेजी पढ्न जान्दछन् भन्नुहोस् त। यी हतियारले गाडीले किचो भने त्यो अङ्ग्रेजी नजान्ने मान्छेलाई यो गाडीले किचो पनि भन्न सक्दैन। यिनीहरूका आफ्ना लागि यिनीहरूले जथाभावी गरेर मान्छे किचेर हिँड्ने। अङ्ग्रेजी त अधिकांश 80% मान्छेले जान्दैनन् नि। के समस्या थियो नेपाली भाषामा एम्बुस नम्बर लेख्नलाई? यो देश सिद्ध्याउनलाई भाषा सिद्ध्याउनुपर्छ, धर्म सिद्ध्याउनुपर्छ, जात जातिका बिचमा द्वन्द्व लगाइदिनुपर्छ। यस्तै यस्तै चाहिँ तपाईँको चाहिँ काण्ड हरिदिएपछि नै समाज सिद्धिन्छ नि। त्यसैले यसमा गाडीमा प्रयोग भएको अङ्ग्रेजी एम्बुस नम्बर हटाई यो प्रविधि हो एउटा, नेपालीमा पनि हुनसक्छ नि त। कस्तो रहेछ नेपालीमा हुन नसक्ने? यी विदेशी एजेन्टले अरबौँ खाएको छ यस बापत पैसा भारतीयसँग। अहिले बिहार भन्नुहोस् त, नेपालको पनि बिए भन्छ, बिहारको पनि बिए छ नि त। अब नेपालका मान्छे गाडीले किच्यो कि भारतका गाडीले किच्यो थाहा हुँदैन। नेपाली भएको भए कमसेकम अपराध त घट्थ्यो। कसैले सुन तस्कर गर्दै हिँड्ने होला, कति नम्बरले गाडीले गरौँ मान्छे थाहा पाउँदैन। यो डिजाइन अन्तर्गत आएको काम। अर्को भन्यो, ब्याङ्क तथा वित्तीय संस्थाको ब्याजदर 2% 5% कायम गर्ने। यही कारण नेपालमा औद्योगिकरण भएको छैन। यति महँगो ब्याज छ जसको कारणले तपाईँको हाम्रो उत्पादन प्रतिस्पर्धा गर्न सक्दैन। हामीहरूले अर्को भनौँ, रोजगार सहितको राजनीति गर्ने परिपाटीको विकास गर्ने। अहिले चाहिँ राजनीति पार्टी कुनै पनि मान्छेलाई रोजगार गर्न दिएन, पढ्न दिएन। यो चाहिँ के हो त भन्दाखेरि चाहिँ बुर्जुवा शिक्षा भनौँ, जसको परिणामले त्यो राजनीतिमा लागेर भ्रष्टाचारको एजेन्ट भयो त्यो। अहिले पार्टीका बेरोजगार कार्यकर्ता भ्रष्टाचारका माध्यम हुन्। हरेकले रोजगार हुनुपर्छ, राजनीतिलाई रोजगारको माध्यम बनाउनु हुँदैन। त्यस्तो हामीहरूले केही संरचना विकास गरेका छौँ। केही समय हामी भन्छौँ यो एजेन्डा लिएर हामी मेनुसहित भने मैले तपाईँलाई दुई तिहाई यो हामीहरूले दिएको मनपर्छ, दुई तिहाई दिनुहोस्, होइन सरकार मात्रै बनाऊ दिनुहुन्छ हामी गर्छौँ, होइन यी दुइटै दिनुहुन्न, केही सिट मात्रै दिनुहुन्छ भने यी दुइटै कुरा संसदमा पनि हामी प्रश्न उठाउँछौँ, सडकमा पनि उठाउँछौँ। यो देश जोगाइराखेको मान्छे हो म। मैले मात्रै नागरिकता नजोगाएको भए यो देश अहिले समाप्त भइसक्थ्यो। त्यसैले नेपाली जनतालाई म के भन्छु, अब विवेक प्रयोग गर्नुहोस् है। नेपाली जनताले कोदो रोप्छन्, धान फलेन भनेर गुनासो गर्छन्। अब धान रोप्ने बेला आएको छ, राम्रो धानको बिउ रोप्नुहोस्। कोदो रोप्नुभयो भने फेरि कोदो फल्छ, फेरि 5 वर्ष पछताउनुपर्छ। त्यसैले म नेपाली जनतालाई भन्छु, अब यी हत्या, हिंसा, हाइज्याकर, अपराधी, भ्रष्टाचारलाई अब भोट नहाल्नुहोस्, खेद्नुहोस् गाउँबाट। होइन भने तपाईँका छोरा नाति कहिल्यै नेपाली भन्न पाउँदैनन्।
हवस् बालकृष्ण सर, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद।